म नारायणमान बनमाला, यस नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्थाको प्रमुख सल्लाहकार। अब पक्कै पनि यो नवदुर्गाको मानव समाजमा आधारित यो संस्कृतिबारे हरेक वर्ष निरन्तर रूपमा चाहिँ यो संस्कृति 8 महिना मुकुन्द सहित जात्रा हुन्छ भने 4 महिना मुकुन्द बिनाको जात्रा हुने गर्छ। सोही क्रममा आज हाम्रो यो जुन मुकुन्द सहितको जात्रामा जुन हरेक वर्ष निरन्तर रूपमा यो जुन हरेक विजयादशमीबाट चाहिँ जुन शुभारम्भ गरी चाहिँ जुन अब विभिन्न स्थानमा चाहिँ यो भक्तपुरमा मात्र एकै स्थानमा चाहिँ यो ङालाकेउ जात्रा सम्पन्न पश्चात त्यस्तै लगत्तै जिल्ला बाहिर पनि यो जुन काठमाडौँको चाहिँ पशुपति, तोखा, बुढानीलकण्ठ, गोकर्ण लगायत मध्यपुर, साँखु, काभ्रेको चाहिँ जुन साङ्गा, नाला, धुर्खेल, बनेपा, पनौती लगायत सम्पूर्ण जात्रा सम्पन्न भइसकेपछि सोही लगत अनुसार मानव समाजमा आधारित यो संस्कृतिकै कारणमा जसरी यो मानव समाजमा आफ्नो चाहिँ जुन कुल शान्ति होस्, जुन ग्रह दशा चाहिँ सफल होस् भन्ने चाहिँ जुन उद्देश्यका साथ चाहिँ हाम्रो यो दिवाली पूजा चाहिँ सम्पन्न हुने गर्छ। सोही लगतै हाम्रो यो नौदुर्गाको पनि यो आजको दिन दिवाली पूजाको जुन अब साइडमा जुन आज यो वर्षको चाहिँ जुन फुर्सद महिनाकै कारणमा जुन यो असार महिनाको चाहिँ जुन करिब चाहिँ जो धेरै हरेक 3 वर्षको आधारमा मोटामोटी चाहिँ 15-20 दिन चाहिँ यो पिछडिएको चाहिँ यो संस्कृति मान्छ। यसै आजको जुन यो दिनमा यो नौदुर्गाको पनि कुल शान्ति होस् चाहिँ जसरी मानव समाजमा चाहिँ रीतिरिवाज जस्तै चाहिँ यो हरेक वर्ष यो नौदुर्गाको संस्कृतिमा पनि चाहिँ यो आजको दिवाली पूजा साथसाथै जुन सोन्छा भन्ने पनि कार्यक्रमसहित आजको जुन बिहानैदेखि सम्पूर्ण देवगणहरूको रीतिरिवाजका साथ चाहिँ जुन यो नौदुर्गाको चाहिँ दिवाली पूजा सम्पन्न भइसकेको छ। त्यसै अनुसार अब यस वर्षको जुन एकै स्थानमा भक्तपुरमा चाहिँ जुन यो माछा मार्ने चाहिँ जात्रामा जुन आजकै जुन दिनबाट जुन हप्ता दिन अथवा अब आउने बिहिबारको दिनमा जुन दरबार स्क्वायरको जुन इच्छु टोलमा चाहिँ अन्तिम चरणमा यो ङालाकेउ जात्रा चाहिँ हुने गर्छ। सोही दिनमा चाहिँ यो वर्षको अब विभिन्न चाहिँ टोल टोलमा चाहिँ यो जात्रा सम्पन्न भइसकेपछि यो चाहिँ मानव समाजमा संस्कृति चाहिँ जुन रीतिरिवाजका साथ चल्ने चाहिँ जुन आधार मानि चाहिँ अब यो बिहिबार, अब आउने बिहिबारमा चाहिँ अन्तिम चरणमा जसरी चाहिँ यो विजयादशमीबाट चाहिँ जुन नौदुर्गाको चाहिँ तान्त्रिक विधिबाट देवगणलाई चाहिँ जुन आशीर्वाद अथवा चाहिँ तान्त्रिक चाहिँ जुन शक्ति प्राप्त हुने लगत्तै जुन इच्छित टोलमा चाहिँ जुन ङालाकेउ जात्रा सम्पन्न भइसकेपछि यो नौदुर्गाको पनि तान्त्रिक विधिबाट चाहिँ समाप्त हुने प्रविधिका साथ यो संस्कृति मनाइरहेको चाहिँ चलन चल्ती अनुसार यो वर्षमा चाहिँ अब चाहिँ आउने 11 गतेमा इच्छु टोलमा चाहिँ ङालाको अन्तिम जात्रा हुने गर्छ। अब यस क्रममा मैले अघि पनि भने, यो जसरी मानव समाजमा जसरी जुन चाहिँ वर्ष दिनको कुल शान्ति, ग्रह दशा सबै फलिफास होस् भन्ने चाहिँ उद्देश्यका साथ दिवाली जात्रा गर्छ भने जस्तै यो नौदुर्गाको चाहिँ आजको दिनको जुन त्यो दिवाली पूजामा पनि हरेक देवगणहरूले वर्षभरि चाहिँ जुन अब खाइ पाइआएको, सुविधा भोगिएको, जुन चाहिँ आफ्नो चाहिँ ग्रहण गरिएको चाहिँ जुन संस्कृति जस्तै चाहिँ यो लगायत चाहिँ फुलको चाहिँ जुन माला समेत चाहिँ लगाएको चाहिँ आजको दिनमा प्रदर्शन गर्नुपर्ने इतिहास रहेको छ। जसरी अब नौदुर्गा देवगणहरूले वर्षभरिमा चाहिँ के कस्तो चाहिँ खाइरहेको, जस्तै अब उदाहरणको निम्ति चाहिँ वच तामारीदेखि अन्डा, बारा, सम्पूर्ण चाहिँ जुन चाहिँ जाँड रक्सी के कस्तो फलफुलहरू त्यो सबै चाहिँ खाइआएको चाहिँ आजको दिनमा यो नौदुर्गाको मन्दिरमा चाहिँ सबै देवगणहरू बिहानैदेखि तमतयारका साथ देवगणहरूले चाहिँ पूजा सामग्रीहरू तयारी गरेर जुन यो चाहिँ चोकमै सम्पूर्ण देवगणहरू विराजमान गरेर आजको चाहिँ जुन चाहिँ देवगणहरूले दिवाली पूजाका साथ जुन चाहिँ पूजा घर घरबाट चाहिँ पूजा चाहिँ तयारी गरेको चाहिँ चोकमा चाहिँ पूजा गर्दै अनि बलिको रूपमा चाहिँ जुन सम्पूर्ण देवगणहरूले चाहिँ एउटा भालेको रूपमा बलि चढाउने अनि साथसाथै त्यति मात्र नभइकन यस चाहिँ मन्दिरको चाहिँ मूल नकिङको तर्फबाट चाहिँ मूल पूजा ग्रहण गर्दै जुन थुमाको चाहिँ एउटा बलि दिने पनि संस्कार रहेको छ। त्यसै कारणमा पनि सम्पूर्ण चाहिँ चोकमा चाहिँ जुन चाहिँ यो रङ्गीचङ्गी चाहिँ जुन फुलको सजावट, साथसाथै त्यति मात्र नभए चाहिँ देवगणहरूले आफ्नो चाहिँ जुन चाहिँ मुकुन्दलाई जुन मुकुन्दको चाहिँ जुन चाहिँ फुलको तोरण बनाएर चाहिँ चढाउनु पर्ने, साथसाथै त्यति मात्र नभइकन सम्पूर्ण परिवारहरूले चाहिँ जुन आस्थाका साथ चाहिँ यो संस्कृति चाहिँ जुन सबै चाहिँ श्रद्धाका साथ पूजा तयारी गरेर नितान्त रूपमा चाहिँ दिनभरि चाहिँ पूजाआजा गरेर आज यो संस्कृति मनाउने चाहिँ परम्परा रहेको छ।